साथीहरू गुड मर्निङ, नमस्ते। के छ, सन्चै हुनुहुन्छ?
अस्तिको फोटो त आएन र।
अस्ति लगाइनँ मैले, अस्तिको मिलेन कि राम्रो रेकर्डिङ भएन राम्रो। आजको चाहिँ लगाउँछु।
हेलो, गुड मर्निङ साथी। ठिक छ।
कति बजे बिहानको?
बिहानको अहिले 7:30।
7:30 भयो। कति दिन भयो काम गर्नुभएको?
एक महिना आज कति, एक महिना 2-3 दिन 5 दिन भयो एक महिना।
मलेसिया कति भयो तपाईँ?
मलेसिया 2 वर्ष हो। मलेसिया 2 वर्ष भयो, भाषा आउँदैन त्यही हो।
होइन होला है, त्यस्तो साह्रो त अलिअलि त आउँछ नि होइन?
अलिअलि हो त्यही हो, नेपाली हिन्दी इङ्ग्लिस मिक्स गरेर बोल्ने।
अनि के छ त विचार, अब घर जाने कि?
ऊ 2 वर्षमा हिँड्ने हो, त्यसपछि नआउने सिक्युरिटी गार्डमा।
अब 2 वर्ष अझै?
होइन होइन, भइसक्यो।
2 वर्ष पुगेपछि अब कति महिना रह्यो?
4 महिना।
4 महिना।
4 महिनापछि हिँड्ने।
अब नबस्ने,
मलेसिया नबस्ने न सेक्युरिटी गार्डमा आउने।
अगायो। मलेसिया कस्तो लाग्यो त तपाईँलाई?
मलेसिया सेक्युरिटीमा ठिक लागेन, अरू त ठिकै छ।
ठिकै छ। साथीहरू पनि आइपुग्यो। बजार जानु होइन साथीहरू? बजार जाउँ होइन?
बजार जानु त।
ल जाउँ, ल जाउँ, लागि बजार।
दाइ यहाँ हेर्नु न,
के हो?
भिडियो नगर्नु है। यहाँ फेरि यहाँ म चाहिँ दाइ यहाँ छिटो कुरा गरेर चाहिँ हिजो पल्लो गेममा हार नि है, आज फेरि हार्न थियो क्या।
हिजो
को मान्छे आएर बिरालो तिम्रो बाघै हानिदियो क्या, बाघ।
यसलाई फेरि आज पनि हार्यो, हार्यो आज पनि।
आज तँलाई थाहा छ नि कहाँ आज हारो, आज जित्यो यहाँ 3 पल्ट जित्यो हेर्नु।
हामी चाहिँ बजार जाँदैछौँ, एन एस के बजार, सस्तो बजार हो यहाँको चाहिँ मलेसियाको होइन?
मलेसियाको सबैभन्दा सस्तो बजार हो यहाँ यो एन एस के बजार सस्तो।
यस्तो सुरुङ छ हेर्नुहोस् त।
यो ठाउँमा गयो भने महँगो पर्छ खाना यताउति 300 रुपियाँ जान्छ, तर यो ठाउँमा बलि जाँदैन 130 रुपियाँ। यहाँ हेर्नु न फेरि के हाल्यो, यहाँ हेर्नु नि है पुरा देखिरहेको थियो क्या। क्यामेरा उता गर्नु नि त।
ए रेकर्डिङ।
आज चाहिँ बजारतिर लागिरहेको अवस्था छ। 12 घन्टा वाक्क दिक्क भइन्छ काम गरे पश्चात केही क्षण रमाइलो गर्दै बजार गर्दैछु सबै साथीहरूसँग।
केसी दाइ कता? केसी दाइ कहाँ जानु त पैसा निकाल्न?
साथीहरू त अझै हो, तर हामी यता अरू साथीहरू कता। एउटै होस्टेलमा बस्छौँ हामी र खाना पनि सँगै। यो चाहिँ एन एस के बजार। यो एन एस के बजार चाहिँ मलेसियाको टप 10मा नम्बर 1 नै पर्छ होला जस्तो लाग्छ मलाई मेरो अन्दाजले, किनकि यहाँ धेरै सस्तो मूल्यमा सामानहरू, खाने सबै प्रकारको सागसब्जीहरूदेखि लिएर सबै भेटिन्छ, पाइन्छ।
दाइ दुइटा
यो होलसेल पनि हो, यहाँ धेरै टाढा टाढाबाट पनि आएर चाहिँ होलसेल रेटमा लाने गर्छ। अनि सागसब्जी, तरकारीहरू, मासुहरू भयो, अनि सबै थोक हामीले चाहिँ सर्भाइभल गर्नुपर्ने सबै किसिमको सबै प्रकारको खाने वस्तुहरू चाहिँ यहाँ पाइन्छ।
लु छिटो के के लाने?
अब चाहिँ बजारको अन्तिम क्षण पनि आइसक्यो। अब सबै लगभग बजार भइसक्यो। अनि यहाँ बजारमा चाहिँ मूल्य यसरी तोकेर सबै यो पहेँलो पेपरमा राखिदिएको हुन्छ। हेर्नुहोस्, यो सामानको यस्तो दाम, यति मूल्य हो भनेर चाहिँ बजारे मानिसहरू। अब हाम्रो चाहिँ बजार सकियो भने बजार गरिसकियो।
बजार गर्न पर्खिसकेको यति मात्रै होइन।
त्यस पश्चात हामी बाहिर जाँदैछौँ। थोरै सामान एनएसकेदेखि बाहिर निक्लिएँ म। बजार यसरी नै सकियो। 12 घन्टा ड्युटी पश्चातको केही क्षण रमाइलो गर्दै बजार भरिसकियो। अब हस्टेलतर्फ लाग्ने म लगायत मेरो साथीहरू सबैजना हुनुहुन्छ। र यो भनेको चाहिँ मेरो सायद साथीहरूसँगको अन्तिम बजार पनि हो।
मलाई फेरि यता चाहिँ मनै पर्दैन क्या भाइ, हेर्नु न उता।
यहाँबाट मेरो फेरि अन्तै ट्रान्सफर हुने जारी छ। अब यहाँबाट चाहिँ अन्त कुन लोकेसनमा पुगेर चाहिँ फेरि मैले भिडियो लाउने छु तपाईँहरूलाई। मेरो भिडियोहरू चाहिँ सबै अर्ग्यानिक हुनेछ र रियल हुनेछ। यसलाई हेरेर सल्लाह सुझाव पनि दिनुहोस् होला कमेन्ट बक्समा, भिडियो कस्तो भयो र लाइक कमेन्ट मन परे सेयर पनि गरिदिनु होला भन्ने शब्द राख्दै हजुरहरूमाझ ओझेल हुन चाहे। फेरि भेटौँला अर्को एपिसोडमा। हस् त, धन्यवाद।